सो गाइस चाहिँ लास्ट एउटा चाहिँ यहाँ लिएर आएको छ। आइज भन्दै थियो आउनु। Back to my channel, it's me Ashok. So guys, new day new भ्लगको सुरुवात भइसकेको छ। न्यु डे न्यू भ्लगको सुरुवातमा के छ, टक्क लगाएर म यहाँ छु। क्यामेरामा फोहोर लागेको छैन कि कस्तो एकचोटि। सो गाइस चाहिँ टक्क लगाएर एकछिन हल्का उ भयो, यो बिराम भयो क्या फेरि होइन। यहाँ एउटा भाले यिनीहरू हल्का लोसे लोसे भएर रहेछ। यिनीहरूको चाहिँ अब खोर चेन्ज गरिदिनु पर्ने भएको छ होइन, ठाउँ चेन्ज गरिदिनु पर्ने भएको छ। जुन खोरमा यिनीहरू अहिले बसिरहेको छन् त्यो यिनीहरूलाई सानो हुन थालिसकेको छ, यिनीहरूलाई अपग्रेड गर्नुपर्ने भइरहेको छ। अब चाहिँ के गर्ने भनेको होइन, फर्स्टमा यसलाई छोडिदिउँ यहाँ। यिनीहरूलाई दानासाना हालिदिनुपर्छ फर्स्टमा। यसको दाना यहाँदेखि निकालौँ होइन, यो निकाल्यो यसलाई दाना हालिदिन्छु। हिजो हाल्न त हाल्दै थिएँ तर म यसमा चाहिँ हाल्दै थिएन है, खुल्ला हाल्दै थिएँ। हेर्न यिनीहरूलाई दाना लिएर हालिदिनु पर्ने हुन्छ यसमा। एउटा यो बच्चा आउँछ होइन, यसले आफै आइहाल्छ। त्यही त हो नि है, यस्तो छ अब दिन चरा। साइल बनाइसक्यो, साइल तल पसलमा छ। हिजो त्यो भाइले साइल लिएर गएको थियो नि त, अनि पसलमा लिएर आइ राखिदियो भनेको थिएँ, राखिसकेको छ, पसलमै छ। अब साइल माथि लिएर आउनुपर्ने हुन्छ। सो गाइस चाहिँ टक्क लगाएर यिनीहरू चाहिँ यहाँ खेलिरह है। यिनीहरूलाई दानसाना हाल्दै पानी पनि चेन्ज गर्दै, अनि पछाडि यो एक्लै यहाँ छ कि, अरू सब त्यहाँ मम्मीसँग छ। जस यिनीहरू ठुल्ठुलो भइसकेको छ है। हट। ऊ आयो भने त शिवनान रहेछ, शिवनानलाई खाना हालिदिनु भएको छैन, हेर्नुपर्ने हुन्छ, खाना हालिदिनु पर्ने हुन्छ। अनि आज सबैलाई ह्याप्पी आमा औँसी होइन, सबैलाई आमा औँसीको शुभकामना मम्मीहरूलाई होइन, आमाहरूलाई होइन, टक्क लगाएर ए शिवनानलाई नि, किनभने यो नि एउटा आमा हो। सो त्यही हो गाइस चाहिँ, अब के गर्नु, यस्तै छ है। हामीले चाहिँ बिहानै सेलिब्रेट गरिसकेको थियो होइन आमा औँसी, तर भिडियो बनाउनु पाएन मैले। अब दिउँसोतिर भने पो भिडियो बनाउनु, तर बिहान त म भिडियो बनाउँदैन नि त धेरै होइन, टक्क लगायो त्यसैले। अब चाहिँ हो होइन, के गर्नु, त्यही सबैलाई फेरि पनि ह्याप्पी आमा औँसी। यो भित्र यसलाई चाहिँ अलाउ छैन है। बाहिर बाहिर बाहिर, गेट आउट गेट आउट, भोरि बाहिर बाहिर। यहाँ कुकुर अलाउड छैन होइन गाइस भित्र चाहिँ। म अलिक अलाउड हो, म नि एउटा त कुकुरै हो, तर त्यही म नि अलाउड छु। भाले हेर्नुपर्छ फटाखाती आइहाल्छ झम्टिन होइन। सो गाइस टक्क लगाएर चाहिँ होइन टाइम भइसकेको छ, के गर्ने भने चल्ला राख्ने, 1 बज्न आँटिसकेको छ। अब किनभने अब त फेरि एक्सर्साइज गर्नु पनि जानुपर्ने हुन्छ 2 बजीतिर, अनि चल्लालाई चाहिँ राख्नु पऱ्यो अहिले। त्यो पछि ग्याङहरूलाई पानी पर्ला पर्ला पनि गरेर राख नि त, त्यसैले चाहिँ मेन होइन है। क्यामेरा के हो फोहोर के हो खै के हो के। अनि यहाँ पोती छ, त्यहाँ एउटा चल्ला छ, यिनीहरूलाई त आफै गइहाल्छ बेलुकातिर होइन। मेन राख्नु पर्ने भने चाहिँ हाम्रो चल्ली ग्याङहरूलाई हो। ऊ त्यहाँ खेलिरह भाले त्योसँग गएको। जस यिनीहरूले चाहिँ होइन मकै चाहिँ खाँदैन, मकैको तल भागको घाँसहरू चाहिँ खाँदो रहेछ, त्यो चाहिँ राम्रै हो होइन। त्यो आज पानी पर्ला जस्तो गरेको, बाइकमा जानुपर्छ, तर ढुक्क छु म, केही हुँदैन भनेर किन थाहा, किनभने बाइकमा मडगार्ड छ, मडगार्डले बचाइहाल्छ होइन। हिजो त एकछिन यहाँसम्म पुगेछ, मडगार्ड भयो नि यहाँसम्म पुगेछ। तर के छैन, मेरो मसँग रेनकोटहरू छ होइन, मान्छे चाहिँ भिजाउँदैन, बाइक चाहिँ हल्का फुल्का फोहोर भइहाल्छ होइन। सो गाइस चाहिँ लास्ट एउटा चाहिँ यहाँ मेरो हातमा छ, लिएर राखेको छु। सब बच्चाहरू खोरमा जान्छन् यिनीहरू है। सो यहाँ 9वटा चल्लाहरू छ। अब चाहिँ लक लगाइदिनु पर्ने हुन्छ, फटा छन् कि यिनीहरू, सानो सानो भयो नि लास्टै फटा कि हातै नलाग्ने। तर धोधोको हालिसकेको छु खोरमा यिनीहरूलाई। यिनीहरू चाहिँ यहाँ के दियो कि खामलाई पनि दिन्छ कि भनेर आयो होला नि, तर दिन चाहिँ केही दिएन। हट बाहिर चाहिँ बाहिर। ए हेर्नु न, यस्तो देखि आइहाल्ने टक्क दाना टन्न खान्छ खोज्छ कि यिनीहरू चाहिँ, फुल्ली पेट भर्नु खोज्छन् है। हेर्नु है भाले, हेरिरहनु है, यो आउँछ कि। गाह्रो छ, डरमा जिनु पर्छ हौ, कसरी भाग्दै आउँछ। अनि यसको पोथी चाहिँ यहाँ छ, केही खानु पाइन्छ कि भनेर यहाँ। हेर्नु त्यो मलाई उ गर्न आएको, अट्याक गर्न आएको होइन त्यो भाले। यस्तो छ, गाह्रो छ, गाह्रो हो, तर केही छैन।
A few hours later.
Guys टक्क लाएर भर्खरै होइन एक्सर्साइज गरेर आइसकेँ। आज चाहिँ पानी परेर त्यस्तो एक्सर्साइज त भएन कि होइन। आज सन्डे हल्का फुल्का हल्का नि भयो भने केही भएन नि हुन्छ। आज एक्सर्साइजै भएन, पानी परेर जस्ट गयो त गयो गयो अनि आइहालेँ होइन, धेरै उ भएन। जान्छ 2 बजी गएको, आउँछ फेरि त्यही टाइमै, त्यही त हो होइन, जहिले एउटै टाइम हुन्छ होइन। आउँछ त्यही टाइममा आयो, आउने टाइममा आयो होइन, जहिले आउने टाइममा। अनि यहाँ सक्छ माछाहरू जस्ट यिनीहरू एक्टिभ चाहिँ छ है। म चाहिँ केही होला कि भन्थेँ तर त्यस्तो केही चाहिँ भएन। तर पानी हल्का क्लाउडी छ क्या, हल्का क्लाउडी भयो, यो चेन्ज गर्नुपर्ने हुन्छ। हल्का हल्का धुन्ला धुन्ला पानी छ कि, I to I हेर्दा देख्छ होइन। कस्तो हल्का त्यो दानाले गर्दा हो जस्तो लागिरह। कस्तो दाना भन्दा पनि म हजुरलाई देखाउँछु है, यस्तो दानाले गर्दा है, हातमा पक्रेर देखाउँछु है गाइस, हातमा राखेर होइन, यस्तो दानाले हो कि यो छ नि होइन, यो दानाले गर्दा हो जस्तो लागिरह है। हल्का क्लाउडी छ कि हेर्नु न, पानी हल्का त्यस्तो छैन फेरि होइन, त्यो पानी पुरै क्लाउडी क्लाउडी भएर छैन, हल्का फुल्का छ। यो भने ठिकै भइहाल्छ है। तर यो जुगाड चाहिँ सही हो कि होइन, यो लाइट सही हुन्छ। तर यो लाइट हल्का यस्तो गरेर चाहिँ हल्का कम ऊ भोल्ट पुगे जस्तो छ कि, पुरै हुनुपर्ने त्यस्तो त देखिँदैन, तर ठिकै छ होइन। टक्क यस्तरी। अनि हिजो यहाँ यहाँसम्म थियो भने अहिले चाहिँ हल्का त सारेको भित्र, किनभने अब झ्याप्प अब फेरि यसमा लगायो भने त फेरि हल्लिहाल्छ, एउटा हातले खस्नु भएन नि त होइन। त्यही भएर यो माछा चाहिँ एक्टिभ छ है, त्यो चाहिँ खुसी लाग्छ किनभने लिएको धेरै भएन, एक्टिभ खतरा एक्टिभ छ। बाइक साइक राख्नुपर्ने हुन्छ, बाइकमा आएको थिएँ नि त म, हजुरलाई म बाइक पनि देखाउँछु है। जस पछाडि मडगार्ड हालेर के भएको भनेपछि ऊ फाल्दैन, माटो फाल्दैन, पछाडिदेखि ब्याक फायर गर्दैन होइन, पछाडि ढाड सारमा लाग्दैन कि होइन माटो साटो। अलिक चिसो त खतरा चिसो है बाहिर। मेरो बाइक हेर्न सक्नुहुन्छ। ओहो मेरी धन्नु हेर्नु है सिटमा छ त, यो त 0% हो नि त होइन, यति एउटाले पुरै छेकिदिन्छ कि हिलो। यो चाहिँ हुनुपर्छ है, हेर्नु नम्बर प्लेटमा थाहा भइहाल्छ नि होइन, ऊ भएपछि त ध्यान छैन, पुरै ऊ छ। बाइक राख्नुपर्ने छ अहिले, एकछिन राख्छु, एकछिन भोक लाग्छ, खाजा केही खाएको छैन होइन, खानुपर्ने हुन्छ अब। अनि त्यही हो गाई चाहिँ अहिले चाहिँ उज्यालो उज्यालो छ, चिसो चिसो मौसममा रहेको छ। म बिहान देखाएँ नि थिएँ होइन, 11 बजे नि त्यस्तो भएको थिएन नि त, खुल्ला मौसम भएको थिएन नि त होइन, त्यही भएर नि होला क्या चिसो चिसो छ है। टी सर्ट नलाएर हिँड्नु चिसो हो। अनि म भर्खर आएको थिएँ, त्यसैले अब त्यही कपडा चेन्ज गर्दै थिएँ, अनि एक भिडियो बनाइहालौँ न त होइन, भर्खर आएको छ होइन, त्यो फ्रेस फ्रेस हुन्छ कि। अनि म हल्का अघि आएर हल्का मैले 8-9 बजीतिर भिडियो बनाएँ नि, त्यो मजा आउँदैन क्या भिडियो बनाउन होइन। सो त्यही हो गाई चाहिँ अहिले चाहिँ एकछिनबाट बाई बाई। सो गाई चाहिँ टक्क लाएर अहिले चाहिँ होइन 10 बज्न आँटिरह, पुरै पानी परिरह, पुरै पुरै पानी परिरह। यहाँदेखि थोरै पानी निकालिदिनु पर्छ जस्तो छ है, क्रेजी। अब पानी निकालेन भने माछा फेरि तानिदियो भने तनाव पर्छ है। माछा छैन, इनफ हुन्छ पानी, किनभने पानी उसले पानी भरेर माछा फेरि त्यो भरेर ओभरफ्लो भएर माछा निस्क्यो भने तनाव परिहाल्छ नि होइन। क्या जाडो हो तर यस्तो मौसममा होइन भित्र बस्नुभन्दा बाहिर बस्नु चाहिँ मजा आउँदो रहेछ। टक्क यहाँ बसेँ होइन, यसरी कम्मल ओढ्नुपर्छ कि कपडा तातो कपडा लाउनुपर्छ। आउनुभयो हाम्रो नानी है, त्यो त्यहाँ कुर्सीमा बसिरहेको थियो, अनि म यहाँ बसेर आयो। यति राम्रो बच्चा कसैको छ आइज भनिदियो त्यहाँ पनि मान्छे देख्यो भने। तर कुकुर एक्लै होला यस्तो कि जति हामी कराए जति जे गरे नि त्यो ऊ मान्ने के बुझ्ने, अब हामीले कराएको त बुझ्दैन होला, त्यही भएर नि होला होइन। त्यहाँ अब जस्तै अब त्यहाँ बसिरहेको थियो होइन, एक्लै बसिरहेको थियो नि त। अब हामी नि होइन एउटा खाटमा सुतिरहेको छौँ भने अरू कोही आयो भने हामी त त्यसमा जाँदैनौँ नि त बोल्न ऊ गर्न होइन त्यस्तो मजाले। तर यो त्यहाँ बसिरहेको थियो, आफू यहाँ आयो, मैले यहाँ बसेर देखेर आयो। यही भएर हो मलाई एनिमलहरू मनपर्ने भने। मान्छे जस्तो हुँदैन नि त, जति जे भने डिफ्रेन्ट के छुट्टै क्या अचम्म लाग्यो हेर्नु। त्यहाँ बसेर मान्छे यहाँ यसलाई आउनै पर्छ भन्ने थिएन नि त, मैले बोलाएको थिएन होइन, आफै आयो नि त देखेर मलाई यहाँ बसेर देखेर। यतिको चाहिँ कुकुरमा एक्लै पाइन्छ कि अहिले यो जमानामा त त्यही हो, अब चेन्ज भइसक्यो लाइफ पनि। सो त्यही हो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ। यस्तो माया गर्छ सिबुले, माया लाउँछ। यहाँ बच्चा छ जस्तो छ है गाइस, छिटै अब न्यु बोर्न बेबिजहरू आउँछ होला, लोकलहरूको बच्चाहरू। सिबु नानी, एकी नानी नि कति ठुलो भइसक्यो, किबु नि ठुलो छ। किबु चाहिँ अग्लो छैन है, त्यो किबु चाहिँ डल्ले डल्ले छ किबु। अनि किबु डल्ले डल्ले छ।
यहाँ भइहाल्यो, खस्न आँट्यो ल। अनि किबालाई चाहिँ भेटेको छैन, मैले देखाएको छैन होइन। यहाँदेखि गएदेखि मैले एकीलाई देखेँ, किबुलाई त भिडियो कलमा देखिरहेको हुन्छु, दिदीलाई देखाउन लाग्छु, किबु दिदीसँग छ नि त होइन। सो त्यही हो गाइस चाहिँ आज ब्लग चाहिँ यहाँसम्म हुन्छ। यहाँसम्म धेरै धन्यवाद। जति हो नि डग is the best. अनि फेरि पनि सबैलाई ह्याप्पी मदर्स डे, सबैको मामीहरूलाई, मम्मीलाई होइन, सबको मम्मीहरूलाई ह्याप्पी मदर्स डे है, सबै आमाहरूलाई ह्याप्पी मदर्स डे होइन त सिबु, ह्याप्पी मदर्स डे है सिबुले नि भन्दैछ। सो त्यही हो, यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट ब्लगबाट त्यसो बाई बाई।